हेलो सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला भनिकन आजको नयाँ एपिसोड चाहिँ सुरु गर्न आँटिरहेको छु। अनि म आज कहाँ जानु आँटेको छु भन्दाखेरि चाहिँ आज चाहिँ हङकङमा चाहिँ के भन्छ हलियन के भन्दो रहेछ, त्यो के भन्छ सबै मान्छे चाहिँ भूत भएर नाच्ने ठाउँमा चाहिँ जानु आँटेको छु। तपाईँहरू मैसँग रहनु होला, उहाँ गएर हामी भेट्नेछौँ। साँच्चै भन्नुपर्दाखेरि चाहिँ यहाँनिर मान्छेहरू चाहिँ एकदमै धेरै आइसकिसकेको छ। अनि म पनि चिम्सा सिम्सा चाहिँ झरिसकेको छु। साँच्चै भन्नुपर्दाखेरि आज चाहिँ म त्यति सन्चो छैन, बिरामी छु भन्नुपर्छ। अनि तपाईँहरूले यहाँनिर मान्छेहरू एकदमै धेरै देख्नुहुन्छ। म अगाडि पनि देखाउने छु कति धेरै मान्छेहरू छ। अनि यहाँनिर मान्छेहरू चाहिँ के गर्नु आएको त्यो पनि मलाई पनि थाहा छैन। सायद घुम्न मात्रै आएको होला, म त उता डान्स हुन्छ होला भनेर सोचेको थिएँ, त्यो चाहिँ कुनै थाहा भएन डान्स चाहिँ हुन्छ हुँदैन। तर मान्छेहरू चाहिँ एकदमै भिड लागिरहेछ। म तपाईँहरूलाई त्यो भिडहरू चाहिँ कति छ भन्ने कुरा चाहिँ देखाउँछु। तपाईँहरूले मेरो अगाडि पछाडि पनि देख्दै हुन्छ कतिसम्मको भिड छ यहाँनिर भनेर चाहिँ। भूतहरू देख्दै हुन्छ यहाँनिर, यो लड्कीहरू भूतै भूतहरू जस्तै भएर आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ अवस्था, भूत जस्तै देखिरहेछ, आमामा डेन्जर देखिरहेछ। आमामा कस्तो डेन्जर देखेको यार यसलाई त यार, खतरा देखेको यार। यहाँ अर्को घाँस देखियो। आमामा फर्स्ट टाइम है म चाहिँ यसरी भूतहरू हेरेको चाहिँ, भूत बनिएर नाच्छ अरे भनेर सुनेर चाहिँ म आएको हो। तर नाच्नु चाहिँ नाच्दैन रहेछ, यत्तिकै भूतको भनौँ न आज त्यो पर्व मनाउनुको लागि चाहिँ मान्छेहरू त्यही ड्रेसहरू लगाएर मास्कहरू लगाएर चाहिँ यसरी आउँदो रहेछ। मलाई त थाहा थिएन, फर्स्ट टाइम है म चाहिँ आएको। यहाँनिर पनि बच्चा बच्चीहरू डराइरहेको छ, यी देख्न सक्नुहुन्छ यसरी थरी थरीको नाटक गर्ने मान्छेहरू चाहिँ यहाँनिर आइरहेको रहेछ। यी देख्दै हुनुहुन्छ। यहाँनिर म अलिकति देखाउँछु तपाईँहरूलाई यहाँनिर चाहिँ मान्छेहरू कसरी यी रेडी भएर आएको छ। एकदमै धेरै मान्छे भएको अवस्था छ। अनि यो चाहिँ मान्छेहरू रेडी भएर चाहिँ मिठाईहरू बाँड्दो रहेछ, अनि कतिले चाहिँ मिठाई पनि दिँदो रहेछ, यो रहेछ। अनि धेरै कुराहरू यहाँ महसुस गर्न पाइँदैछ। नानीहरूको लागि चाहिँ अलिकति आकर्षित भएर चाहिँ मान्छेहरू यसरी बसेको रहेछ भनौँ न। साँच्चै भन्नुपर्दाखेरि मलाई चाहिँ टाउको दुखेर अति भइसक्यो, अनि अब सायद घर पनि जानुपर्छ होला भन्ने मलाई लागिरहेछ। अनि धेरै कुराहरू चाहिँ देखिँदैछ, अनि धेरै कुराहरू चाहिँ महसुस गर्न पाइँदैछ भनौँ न। अझै म अगाडि जान्छु, परसम्म चाहिँ के के छ, कस्तो कस्तो छ त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अनि आउँदाखेरि चाहिँ सायद म फोटो खिच्दै मात्रै आउँछु होला, भिडियो चाहिँ गर्दिनँ। कति धेरै मान्छे हो, कति धेरै मान्छे हो, आमामा, जतासुकै भिड लागिरहेछ त हौ मान्छेहरू त, पर परसम्म मान्छेहरू, मान्छे नै मान्छे यार। हैट, कति हो कति यार मान्छे त यार। साँच्चै यार गाइज यार, टाउको दुखेर त ओभर भइसकिसक्यो यार मलाई त यार। अब सायद म चाहिँ घर जानुपर्छ होला भन्ने मलाई लागिरहेछ। यी देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ भाइहरू यो अवस्थामा छ। टाउको दुखेर लास्ट भयो यार मलाई त यार, ओभर भइसक्यो यार, म त घर जानुपर्छ होला यार अब। त्यही पनि अलिक परसम्म जाउँ भनेको सकिँदैन जस्तो छ यार। यहाँ परसम्म रहेछ, के के रहेछ त्यो हेर्नु पऱ्यो। उहाँ परसम्म गएर चाहिँ उहाँ गएर चाहिँ हेर्नु पऱ्यो। अलिअलि चाहिँ ढकल्दै निस्किनु पर्ने रहेछ। अनि धेरैले ड्रेसिङ पुसिङ पनि भइसक्यो, ठिकै छ। अब भिडभाडमा यतिको त सहन पनि पऱ्यो र यतिको सहिसकेपछि केही कुराहरू नयाँ कुराहरू देखाइन्छ, देख्न पाइन्छ भन्ने कुरा हो र अलिकति ड्रेसिङ पुसिङ पनि सहनु पऱ्यो भन्ने कुरा हो। तर यसो बाटोमा हिँड्दाखेरि धेरै याद चाहिँ गर्नुपर्ने हुन्छ, किनभने एकअर्कामा चाहिँ नलागोस् भन्ने, जति सक्दो चाहिँ ड्रेसिङ पुसिङ नहोस् भन्ने हो मेरो धारणा चाहिँ। तर अब घरिघरि अब यत्रो धेरै भिडभाडमा ड्रेसिङ पुसिङ त भइ नै हाल्छ, त्यसको लागि चाहिँ एक्सक्युज छ भिडको कारणले गर्दाखेरि। कहाँबाट स्टप हुन्छ नि थाहा भएन यार, पर परसम्म नि मान्छेहरू चाहिँ आइरहेको छ, त्यता त जाँदिनँ म, यहीँबाट चाहिँ यसो अलिअलि हेर्ने फर्किने कुरा गर्छु। ल हेरौँ त यहाँ चुडेल नि। अनि धेरै कुराहरू देख्न पाइँदैछ। मैले चाहिँ अहिलेसम्म 4 वर्ष 5 वर्ष पछाडि चाहिँ आजै मात्रै यो कुराहरू हेर्न पाउँदैछु अनि हेर्दैछु भनौँ न। यहाँनिर चाहिँ यस्तो बहिनीहरूले चाहिँ अनुहारमा लगाइराखेको छ। अनि देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि मान्छेहरू कति धेरै छ। अनि एकअर्कामा चाहिँ मान्छेहरूले लुगाहरू लगाएर चाहिँ यसरी मजा गरिरहेको अवस्था छ। म अगाडिपट्टि पनि जान्छु, धेरै कुराहरू चाहिँ देख्न पाइन्छ भन्ने कुरा हो। यो बत्ती घरि मर्ने घरि बल्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति एक्सपोजरमा प्रब्लम हुँदो रहेछ भनौँ न। यहाँ चाहिँ सानो सानो परिवारहरू देख्न सकिन्छ भनौँ न। यहाँनिर देख्दै हुनुहुन्छ है बच्चा बच्चीहरू, ठुलो मान्छेहरू। यहाँ चाहिँ अलिक सेफ जग्गा रहेछ भनौँ न। उहाँ चाहिँ अलिक भिडमभिड थियो, यहाँ चाहिँ भिडमभिड छैन। कस्तो मलाई चाहिँ टाउको दुखिरहेको छ अहिले। अनि यहाँ एकछिन बसेर कुरा गरौँ भन्ने कुरा मन आएर चाहिँ म एकछिन यहाँ बसेर चाहिँ कुरा गर्छु। अनि आज मलाई बिहानदेखि नै सन्चो थिएन भनौँ न, खै के खाएको कारणले गर्दाखेरि हो मलाई त्यति सन्चो चाहिँ थिएन। त्यही पनि सन्चो नहुँदै पनि एक्सर्साइज गर्नु चाहिँ गएँ।
एक्सर्साइज चाहिँ गर्नै पर्छ भन्ने हिसाबले चाहिँ एक्सर्साइज गर्नु चाहिँ गएँ। अनि एक्सर्साइज गरिसकिसकेपछि चाहिँ अनि फेरि म डाइरेक्ट यहाँनिर चिम्सासैमा चाहिँ आएँ। अनि धेरै कुराहरू देख्न पाइँदैछ यहाँनिर चाहिँ, नयाँ नयाँ कुराहरू। मैले चाहिँ यो कहिले पनि देखेको थिइनँ। नेपालबाट आइसकेपछि चाहिँ 5 वर्षमा चाहिँ एकचोटि आज हलिउडको डान्स हुन्छ खतरा भनेर सुनेको हिसाबले गर्दाखेरि मात्रै म आएको हो, नत्र भने आउने चाहिँ थिइनँ। जे होस् ठिक ठिकै मात्रै हुँदो रहेछ, त्यस्तो साह्रो बवाल डान्स नै चाहिँ हुँदैन रहेछ भनौँ न, एकदम बवाल चाहिँ नहुने रहेछ, ठिकै it's okay भन्ने खालको चाहिँ हुँदो रहेछ। मेरो चाहिँ टाउको दुखिरहेको छ अहिले चाहिँ, त्यही हो कुरा। अब म अगाडि जान्छु, फेरि उतैबाट अब चाहिँ घर फर्किन्छु। सायद भिड त छ, कति छ कति छ भिड, एक दुईवटा फोटोहरू क्लिक गर्दै एउटा दुईवटा भिडियोहरू बनाउ। आज मैले हङकङको मान्छे भन्दा पनि पारीको चाइनाको मान्छेहरू मात्रै धेरै त्यो आवाजहरू चाहिँ सुनिरहेको छु। उनीहरूको भाषाहरू चाहिँ खालि पारीको भाषा साँ साँ सुसु मात्रै बोलिरहेको छ। अब चाहिँ सायद हङकङको मान्छेहरू चाहिँ सेलाए जस्तो छ। अब चाहिँ पारीको मान्छेहरूले चाहिँ हङकङ क्याप्चर भइसक्यो छैन। हङकङको मान्छेहरू चाहिँ अब सबै पारीको भाषा मात्रै मान्छेहरू बोलिरहेको छ। आज टुरिस्टहरू पनि टन्नै छ, आज चाहिँ ट्याप्पै मान्छे नै मान्छे छ। यहाँनिर चाहिँ अहिले मान्छेहरू भिड लागेको अवस्था छ। अनि म चाहिँ धेरै ठाउँहरू घुमि पनि सकेँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ पछाडिपट्टि, मेरो पछाडिपट्टि चाहिँ मान्छेहरू चाहिँ ए हेर्दैछ, के हेर्दैछ त्यो चाहिँ तपाईँले पनि देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ ए एकदमै सजावट अनि राम्रो राम्री भएर चाहिँ यहाँनिर बसेको अवस्था छ। अनि यहाँनिर लजाउँदैछ भने यहाँनिर बहिनीहरू चाहिँ भाग्दैछ पनि, म चाहिँ खेदाउँदैछु। खेदाउने हो, खेदाउनु पऱ्यो नि त। ए देख्दै हुन्छ बच्चा बच्चीहरू यत्तिकै कति हो कति। अब म दामी ठाउँमा जान्छु, यहाँनिर चुडेल्नी भएको ठाउँमा हेर्नुहोस्। यहाँनिर चाहिँ चुडेल्नी भएको ठाउँमा चाहिँ म जान्छु। अनि यहाँनिर मस्त चक्लेट पनि दिँदैछ यहाँनिर, यी देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर मसँग चाहिँ लजाइरहेको छ कि क्या हो। Say hi,
Hello.
कति राम्री रहेछ, सो क्युट, लजाइदिइरहेछ ल हो। यसलाई चाहिँ घर लानुपर्छ ल, हाम्रो केटाहरू छ, केटाहरूलाई चाहिँ म केटाहरूको लागि चाहिँ म ल्याइदिन्छु जस्तो लाग्दैछ मलाई चाहिँ। यहाँनिर चाहिँ देख्दै हुनुहुन्छ है बच्चा बच्चीहरू यत्तिकै छ है, ठुल्ठुलो मान्छेहरू पनि यी छ भनेदेखि लिएर बच्चा बच्चीहरू पनि एकदमै धेरै छ। यहाँनिर चाहिँ बुढाबुढीहरू पनि, बुढो मान्छेहरू पनि यहाँनिर चाहिँ यसरी लाइन लगाइरहेको अवस्था छ फोटो खिच्नको लागि। मान्छेहरू चाहिँ सबैजना यस्तो छ अवस्था है, देख्दै हुनुहुन्छ तपाईँले पनि। कतिजना चाहिँ लुक्दैछ, भाग्दैछ मान्छेहरू चाहिँ, भिडियो गर्दैछ भनेर चाहिँ। यहाँनिर चाहिँ भाइले आरा लिएर बसेको रहेछ है। यहाँनिर चाहिँ यो आरा हो, के को आरा हो यो यार, देख्दै हुनुहुन्छ, स्माइल दिइरहेछ भाइले चाहिँ। यस, हाँसेको थपडा परेको रहेछ त। कहाँबाट एकैचोटि भेट भएछ यार। ए हाँस्दैछ मान्छेहरू। ए यहाँनिर देख्दै हुनुहुन्छ यस्तो छ अवस्था। मान्छेहरू चाहिँ एकदमै धेरै छ भनौँ न। अब चाहिँ मान्छेहरू घर पनि जाँदैछ जस्तो छ, घर जानुपर्छ जस्तो छ। अब चाहिँ यहाँबाट चाहिँ निस्किनुपर्छ जस्तो छ। आज यार बिरामी हुँदा हुँदै पनि यतिको गर्न सकेँ। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा गर्छु। अनि आजको भिडियो चाहिँ यस्तै छ। अब ढाड दुखिसक्यो, एकदम रेस्ट मात्रै गर्नु मन लागिसक्यो। अनि अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि चाहिँ तपाईँहरू राम्रोसँगले रहनु होला, ह्याप्पीसँगले, परिवारसँग खुसीसँगले रहनु होला। आजको भिडियो चाहिँ खासै नानीहरूले चाहिँ हेर्न लायकको चाहिँ छैन, किनभने भूत सुत देखेको छ, अलिक डराउन सक्छ। सो होसियार गर्नु होला। तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ अर्को ग्रुप रहेछ। अनि यो ग्रुपमा चाहिँ म पनि सहभागी भइदिनु पऱ्यो भनेर भनेको। यस्तो देख्न सकिन्छ। यहाँनिर चाहिँ अर्को पनि छ यतापट्टि, यो अर्को यतापट्टि छ भनेदेखि लिएर अझै माथि माथि छ, म माथि पनि देखाउनेछु। यहाँनिर देख्दै हुनुहुन्छ मेरो पछाडिपट्टि चाहिँ, अनि यतापट्टि यता चाहिँ केटीहरू पनि यसरी बनेर आएको छ यहाँनिर देख्दै हुनुहुन्छ। अनि राम्री राम्री केटीहरू चाहिँ यहाँनिर हाँस्दैछ भनौँ न मलाई देखेर, it's okay हुन्छ या भन्दैछ। भाषा बुझ्दैन, अनि भाषा नबुझ्दाखेरि चाहिँ खासै फरक पर्दैन भन्ने कुरा हो। आज चाहिँ भिडियो गर्न सक्दिनँ होला भन्ने मलाई लागिरहेको थियो, त्यो पनि मैले आज चाहिँ भिडियो गरेँ र तपाईँहरूलाई देखाउने प्रयास गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। म डाइरेक्ट अब घर जान्छु, एकदम टाउको दुखिरहेछ, किनभने अघि नै टाउको दुखिरहेको थियो। बिरामी बिरामी हुँदा हुँदै पनि म आएको छु, तपाईँहरूले हेर्नुभयो। Thank you, see you next episode.